लाग्यो नि त दुनियाँ छोरा मारे, विद्यार्थी देश लाएर गएको विद्यार्थीलाई गोली हानेर छातीमा टाउकोमा गोली हानेर मारिदिए। त्यहाँ अन्त पीडा के पर्ने हो भगवान्लाई भन्नु त।
यहाँ कसैका छोरा पनि छैनन् यहाँ घरमा, किन? यही पुराना पार्टीको कारणले गर्दा सबै हाम्रा छोरा पनि छैनन्, यहाँ आउने कसैका पनि छोरा छैनन्, सारा विदेश छन्।
र म स्वयं एकदम कट्टर काङ्ग्रेस पनि अब चाहिँ घन्टीलाई भोट हाल्नुपर्छ भनेर उपस्थित भएको मान्छे हो।
तपाईँलाई चाहिँ के लागिरहेछ यसपालि?
होइन, म त फेर्ने बेलामा छैन। पुरानै पार्टी, हाम्रो पुरानै पार्टीमा।
पुरानोले काम गरेनन् नि त।
पुरानो पार्टीले त काम राम्रै काम गरे छैन, किन नगर्ने?
आफ्नै गाउँठाउँबाट हामी लड्नुपर्छ। आफ्नै गाउँठाउँमा विकास नभएको अवस्थामा काठमाडौँमा यसलाई केन्द्रित गर्नु हुँदैन भनेको हिसाबले चाहिँ खासमा गाउँठाउँबाट लड्न आएको अहिले चाहिँ।
नेपाल लिडको टिम यति बेला हामी ग्राउन्ड जेरो लिएर गोरखा जिल्लाको शहीद लखन गाउँपालिका 8मा आइपुगेका छौँ। यो गाउँ आइपुगिसकेपछि लाग्छ कि साँच्चीकै यहाँ चुनाव लागिसकेको छ, किनभने चौतारो चौतारोमा जम्मा भएर आफ्नो उम्मेदवारको कुरा सुन्ने, आफ्नो उम्मेदवारले के प्रतिबद्धता गर्दै हुनुहुन्छ, उहाँको स्वागतका लागि माला लिएर बस्ने व्यक्तिहरू हामीले देख्यौँ। आज हामी यही गाउँमा भेटिनुभएका केही व्यक्तिहरूसँग यो क्षेत्रलाई आवश्यक कुराहरू र उहाँहरूले आफ्ना उम्मेदवारबाट चाहनु भएको कुराहरू के के रहेछ त यो सुन्छौँ। चौतारामा बाहरू बसेको देखेँ, मलाई कुरा गर्न मन लाग्यो। बा, तपाईँको नाम?
मेरो नाम भरत खड्का।
हजुर, चुनाव कस्तो लागेको छ?
चुनाव आउँदैछ, लाइन त कस्तो लाइन नानी, अब आउँदैछ, अहिलेसम्म त के लाइन?
हजुर, अनि नेताहरू आउँदै हुनुहुन्छ घर दैलोमा हामीलाई भोट दिनुहोस् भनेर, तपाईँहरूले चाहिँ के के माग्दै हुनुहुन्छ उहाँहरूसँग आफ्नो ठाउँको विकासको लागि?
विकासको लागि माग्दा दिने भए त सबै थोक माग्ने। बाटो छ, अब बाटो पिच भए छैन, अब लौ त खानेपानी छैन, यस्तै छ नानी। अब अरू कुरो त के माग्ने हो र? अब हामीले माग्ने भनेको बाटो, पानी, बिजुली हो, त्यही नै हो।
अनि यो कुरा त तपाईँहरूले पहिला पहिलाको चुनावमा आउने नेताहरूलाई पनि माग्नु भएको थियो होला, पुरा भएन किन?
भने माग्ने अब नेता भोट लिने बेला आउँछन्, भोट जितेपछि गाउँघर हेर्दैनन्, आफै आफै बन्छन्। यो नि एउटा चाहिँ नि यहाँ उपस्थिति मात्रै हो, भोलि माहौल कता जाने के गर्ने भन्ने कुरो त थाहा छैन। नेताले चाहिँ यहाँ आएर कसैले पनि गर्दैन, भोट माग्न आउने मात्रै हो।
यसपालि केही फरक होला जस्तो लागेको छ?
होइन नि, अब हामी राजनीति गर्ने मान्छे होइन, फरक त के होला र गएपछि आफ्नै ऊ हेर्ने हो, जनतालाई हेर्ने भए त यहाँभन्दा अघि चाहिँ नि कति साल पार्टी सिस्टममा काम भयो, केही छैन। अब एक त झन् किसानीलाई त धेरै गाह्रो छ कि, नेताले किसानलाई हेर्दैनन् नानी, आफै हेर्ने हो।
धन्यवाद। यहाँ अर्को बा हुनुहुन्छ, तपाईँसँग पनि कुरा गरेँ। तपाईँको नाम?
मेरो नाम केशवबाबु थापा हो।
यही ठाउँको हुनुहुन्छ?
यही ठाउँ।
यसपालि अब यो जेनजी आन्दोलनपछि चाहिँ माहौल फेरिँदैछ देशको भन्छन्, अनि चुनावको माहौल पनि फेरिँदैछ भन्छन्। पुराना पार्टीलाई साइडलाइन गरेर अब काम गर्ने मान्छे रोजौँ भन्ने छ। तपाईँलाई चाहिँ के लागिरहेछ यसपालि?
होइन, म त फेर्ने बेलामा छैन। पुरानै पार्टी, हाम्रो पुरानै पार्टीमा।
पुरानोले काम गरेनन् नि त।
पुरानो पार्टीले त काम राम्रै काम गरे छैन, किन नगर्ने? विकास निर्माणमा
गएको चुनावमा जो जो जे जे प्रतिबद्धता गरेर जित्नु भएको थियो उहाँले के के गर्नुभयो यो गाउँमा?
उहाँहरूले अब हाम्रो अब खाल्दीसम्म मोटर बाटो, अब पिच रोड थिएन, हामी त्यहाँसम्म पनि पिच रोड आयो होइन। अब यहाँ पनि बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा आउँदैछ। अब त्यसमा चाहिँ हामी आशावादी नै छौँ। हामी पुरानो पार्टीप्रति हाम्रो भरोसै छ अलिकति।
अहिले हामी गोर्खाको शहीद लखन गाउँपालिकाको वडा नम्बर 8मा छौँ। यहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार यो क्षेत्रबाट गोर्खा क्षेत्र नम्बर 1बाट उम्मेदवार रहनुभएका सुदन गुरुङ हुनुहुन्छ। उहाँको घर दैलो चलिरहेको छ। कतिपयलाई अब नयाँ पार्टीको आवश्यकता छ अथवा नयाँ अनुहारको आवश्यकता छ भनेर आश लागेको पनि देखियो। आज हामी उहाँको घर दैलो कार्यक्रम फलो गरिरहेका छौँ। तपाईँ यही क्षेत्रको हुनुहुन्छ, कुन गाउँको भनिदिनु न?
म यहीँकै हो।
तपाईँको गाउँमा चाहिँ सबैभन्दा राम्रो कुरा के छ? बाटो हो कि अरू सुविधाहरू के छ सबैभन्दा राम्रो कुरा?
खै अब खासै राम्रो त केही पनि देखिएको छैन नानी, अहिलेसम्म केही पनि राम्रो देखिएको छैन।
त्यसो भए के के आवश्यकता हो तपाईँहरूलाई? अब जितेर जाने व्यक्तिले चाहिँ संसदमा कस्तो कुरा बोलिदिए हुन्थ्यो?
यो विकास हाम्रो मात्रै विकास नभइकन समग्र विकास गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। हामी यो व्यक्तिगत भन्दा पनि देशको लागि, देशमा साह्रै भ्रष्टाचार भयो, पहिलाका पुराना नेताहरूले भ्रष्टाचार गरे, अब आउनेले पनि त्यसै गर्छन् वा राम्रो गर्छन् त्यो त थाहा छैन नयाँ युवाहरूले, तर धेरै भ्रष्टाचार गरे। अब हामी यहाँ जे जस्तो जसलाई भोट दिएर बसेका त भए पनि अहिले चाहिँ नयाँ विचारमा गइरहेको छ हामी। देशको विकास होस्, राम्रो गरोस्, हाम्रो माग यही नै छ। बाटोघाटो पानी पँधेरो राम्रो होस्, युवाहरू नेपालमै बस्न पाउन्, विदेश जान नपरोस्।
हस्, धन्यवाद।
यहाँ कसैका छोरा पनि छैनन् यहाँ घरमा, किन? यही पुराना पार्टीको कारणले गर्दा सबै हाम्रा छोरा पनि छैनन्, यहाँ आउने कसैका पनि छोरा छैनन्, सारा विदेश छन्।
अहिले
तर यस्तो वातावरण बनाउन अहिले नयाँ आउने युवाहरूले मेरो भनाइ यही नै हो।
हस्, धन्यवाद।
विकास त अब यतिसम्म सबै झिनाना मिना भएर गएको, अब त अहिले त सबै थोकको विकास चाहिएको नि हो नि। छोरछोरी कहाँ कहाँ खाडी मुलुक कहाँ गएर कति दुःख दुःख कटिरह, खाडी मुलुकमा गएको छोरछोरीले सुख पाओस्, अब राम्रो प्रगति होस् गाउँघरमा विकास भन्न मन लाग्छ।
कस्तो नेता आयो भने चाहिँ प्रगति हुन्छ छोराछोरी?
खोइ अब अहिले चुनेको नेताले नै प्रगति गर्नुहुन्छ कि झैँ आश लाग्छ। यहाँभन्दा पहिलाको अब यस्तै भयो, जानेन बुझेन, अहिलेको चाहिँ बुझ्नुहुन्छ कि गर्नुहुन्छ कि भन्ने आश छ।
नयाँ कि पुरानो अनुहार?
हजुर,
नयाँ पुरानो कस्तो अनुहार आउँदै हुनुहुन्छ अब? कसोलाई जिताउने?
अब त नयाँलाई नै हो अब।
अब आउने नयाँलाई। चुनाव कस्तो लागेको छ त?
खै कस्तो लागेको छ, कसै भर्खर आउँदैछ।
के भन्छन् नेताहरू?
नेताहरू त अब के भन्छ, गएर घैँटी भन्दै बजाउँदै हिँडेको छ नेताहरू।
के के विकास गरिदिन्छु भने?
खै अहिले त केही पनि छैन, भर्खर आएछन्।
दुःख पायो नि त दुनियाँ, छोरा मारे विद्यार्थी देह लाएर गएको विद्यार्थीलाई गोली हानेर छातीमा टाउकोमा गोली हानेर मारिदिए। त्यहाँ अन्त पीडा के पर्ने हो भगवान्लाई भन्नु त? नमर्नेलाई त पिरो परेको नि, लु भन्नु त, आँसु आउँछ आउँदैन? सब छोरछोरी त नेपालीको भएपछि त हाम्रो नि हो नि। अब गाउँमा विकास गर्दै हुन्थ्यो, छोरछोरीको भविष्य राम्रो बनाइदिए हुन्थ्यो। बनाइन्छ कि भन्ने नि आफ्नै गरे हो, भएको बालबच्चा राम्रो होस्, उहाँले जितोस्, महादेव माइसँग प्रार्थना गरिराखेका छौँ।
हाम्रो विकास भने रोड आउनु पऱ्यो। हाम्रो नाति नातिनीलाई अब ज्वाइँ चलाउँदा यस्तो, अनि अब ठाउँ ठाउँमा अब त्यहाँ के अरे एउटा पार्टी बनाइदियो भने आउँदा बस्दा पानी पर्दा झरी पर्दा त्यो भयो भने सुविस्ता राम्रो हुन्थ्यो भन्ने कुरो हाम्रो चाहिँ चाहना छ। पहिलाका मान्छेले खै त्यति राम्रो रोड त बनाउँदैछ, कति वर्ष कति वर्ष अब कुन पार्टी कुन पार्टी हो के थाहा। हामी त जाने अब यस्तै भोज यसो घुमाउने खाने गऱ्यौँ, अब त्यस्तै हो।
गोर्खा क्षेत्र नम्बर 1 मा उम्मेदवारको कुरा गर्ने हो भने यहाँ 23 जना उम्मेदवारले आफ्नो उम्मेदवारी दिनुभएको छ यो निर्वाचनका लागि। र एमाले उठाएको पात्र यहाँ चिरपरिचित पात्र हुनुहुन्छ आरसी लामिछाने। यसै कङ्ग्रेसले आफ्नो उम्मेदवारका रूपमा प्रेमकुमार खत्रीलाई उठाएको छ भने माओवादीबाट हरिराज अधिकारी, यसै गरी रासोपाले आफ्नो उम्मेदवारका रूपमा सुदन गुरुङलाई यो क्षेत्रबाट उठाएको छ। हामीले यो ग्राउन्ड जेरो गरिरहँदा, गाउँ डुलिरहँदा यो क्षेत्रमा यिनै उम्मेदवारको चर्चा बढी भएको पायौँ। यो गोर्खा क्षेत्र नम्बर 1 को 2079 को चुनावी कुरा गर्ने हो भने चुनावी नतिजामा प्रतिनिधि सभा चुनावमा गोर्खा 1 मा राजेन्द्र बजगाई नेपाली कङ्ग्रेसबाट विजयी भएका थिए। यो क्षेत्रलाई कङ्ग्रेसको गढ पनि मानिन्छ धेरै समयदेखि। बजगाईले त्यति बेला 33,428 मत प्राप्त गरेर विजयी भएका हुन् र उनका निकटतम प्रतिस्पर्धी रामशरण बस्नेत जो एमालेबाट उम्मेदवार बनेका थिए उनको 16,785 मत आएको थियो। त्यति बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार उठाएको थियो सुवर्ण रोकाहा, उनले 4,892 मत ल्याएका थिए। र यसपालि यो क्षेत्रमा चुनावी दौडधुपको हिसाबले कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको चुनावी दौडधुप राष्ट्रिय स्तरमै चर्चाको विषय बनिरहेको छ। तपाईँको नाम?
मेरो नाम शिवराम अमगाई।
हजुर, यही ठाउँको हुनुहुन्छ? कति नम्बर?
हजुर, वडा नम्बर 8, म बेसी 26 फाँटको मान्छे।
यसपालि चाहिँ अब नयाँको लहर आएको छ भन्छन् गाउँ गाउँमा। जे जे आन्दोलनपछि जे आन्दोलनले चाहेको हो त्यो कुरा प्राप्तिको लागि चाहिँ नयाँको लहर ल्याउनुपर्छ भनेको पनि सुनियो। तपाईँहरूको ठाउँमा पुरानाले नगरेको काम के थियो र अब नयाँबाट के आश छ तपाईँहरूलाई?
ओके, म मेरो ठाउँको भन्दा पनि नेपाल भनेको हामी सबैको हो र हामीले 2046 सालदेखि 2082 सालसम्म चाहिँ तिनवटा पार्टी थिए। हस्त पार्टी भनेको काङ्ग्रेस, एमाले र माओवादी थिए। उहाँहरूको जिम्मेवारीमा नेपालको लाल पूर्जा हामीले दिएका थियौँ। त्यो लाल पूर्जालाई उहाँहरूले राम्रोसँग सदुपयोग गर्न सक्नु भएन र म स्वयं एकदम कट्टर काङ्ग्रेस पनि अब चाहिँ घन्टीलाई भोट हाल्नुपर्छ भनेर उपस्थित भएको मान्छे हो।
घन्टीलाई भोट हाल्दैमा यो ठाउँ विकास हुने हो कि राम्रो मान्छे संसदमा पठायो भने चाहिँ कुरा बलियो उठ्छ भन्ने हो?
यस्तो हुन्छ त हजुरले गरेको कुरा पनि एकदम सही हो, किनकि हामीले पनि पहिला काङ्ग्रेसलाई भोट हाल्यो होला। त्यो काङ्ग्रेसलाई भोट हाल्दै गर्दाखेरि उहाँहरूले राम्रो काम गर्नुहुन्छ कि हुन्न भनेर त हामीलाई थाहा हुँदैन। त्यो भोट प्राप्त भएर संसदमा पुगेपछि त्यसको परिणाम के हो भनेर त्यो चाहिँ हामीले मार्गदर्शन गर्ने हो मेरो विचारमा चाहिँ। त्यो आज भोट दियौँ, हिजो कसले के गर्यो त थाहा हुँदैन, भोलि घन्टीले आएर राम्रो काम गर्छ भन्ने पनि छैन होला पनि, किनकि त्यो त हामीले हेर्न बाँकी नै छ। त्यो पार्टी माथि आउँछ कि आउँदैन, उहाँहरूको एजेन्डा के छ, त्यसले के काम गर्न सक्छ र त्यसले सदुपयोग कसरी गर्न सक्छ र नेपाली जनतालाई कसरी सुख शान्तिमा काम गर्न सक्ने एउटा क्षमता बनाउन सक्छ भन्ने कुरा मात्रै हामीले हेर्न बाँकी छौँ।
हस्, धन्यवाद कुराकानी।
Thank you so much.
उहाँ नयाँबाट केही आश गरौँ र नयाँलाई पनि मौका दिउँ भन्ने कुरा उहाँले गर्नुभयो। यो चौतारामा आज धेरै व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार उठ्नुभएको सुदन गुरुङको प्रतीक्षामा पनि हुनुहुन्छ। उहाँसँग भेटघाट गर्न र आफ्नो कुराहरू राख्न, आफ्नो ठाउँलाई के आवश्यकता छ, कस्तो कुराहरू पुग्दियो हुन्थ्यो भन्ने उहाँहरूको आशा छ।
घन्टीकै मान्छेलाई राख्ने हो अहिले।
सुनेर बस्यो अब मन्ने चाहिँ।
जेएनजी पार्टीले अहिले धेरै देखायो, प्रगति देखायो, त्यही भएर हामी अहिले घन्टीलाई नै भोट दिने भनेर।
अनि यो गाउँ डुल्दा डुल्दै चुनाव धेरै लागेको जस्तो देखियो क्या आज। चौतारो चौतारोमा नेताहरू आउनु भएको छ, उहाँहरूलाई भेट्न शुभचिन्तक जानु भएको छ। तपाईँहरूलाई चाहिँ कतिको लाग्यो चुनाव?
भर्खर सुरु हुँदैछ, लागिहाल्छ नि अब।
नेताहरू भोट माग्न आउनु भएको छ कि छैन?
आउनु भएको छैन अहिलेसम्म त, भर्खर आउनु भएको आज।
आउनुभयो भने यसपालि के भन्ने, के गरिदिनुहोस् हाम्रो क्षेत्रमा भनेर के भन्नु मन छ? के के कुरा चाहिँ उहाँहरूले यो गाउँको काठमाडौँसम्म पुर्याइदिनुहोस्, संसदसम्म पुर्याइदिनुहोस् भन्ने लागेको छ?
गाउँको विकास अहिलेसम्म भएको छैन, विकास गर्नु पऱ्यो नि गाउँमा अहिलेसम्म।
यहाँको अप्ठ्यारो चाहिँ के के हो? तपाईँहरूले दैनिक जीवनमा के के अप्ठ्यारो भोगिरहनु भएको छ?
ए अरूभन्दा सडकमा हाम्रो नै छैन, पिच अहिलेसम्म भएको छैन, सधैँ धुलो धुवामा बस्नुपर्छ त्यही।
सडक भइदिए सजिलो।
हजुर।
गोरखा क्षेत्र नम्बर 1 यसपालि नयाँ अनुहार कि पुरानो अनुहारको पुनरावृत्ति भन्ने मोडमा आइपुगेको छ। यहाँ आफ्नो विकास कसको हातमा दिने र भविष्य कसलाई सुम्पिने भन्ने मतदाताकै हातमा छ। फागुन 21 को मतपेटिकाले त्यो पनि निर्धारण गर्नेछ। गोर्खाबाट क्यामेरामा अमृतसँगै म सपना नेउपाने, नेपाल लिडका लागि।